Church must go in fasting.
आज मण्डली चाहिँ फास्टिङ अनि प्रार्थनामा जोडिरहनु जरुरी छ। हालेलुया।
Church must go in fasting and prayer.
आज मण्डली चाहिँ फास्टिङ अनि प्रार्थनामा बढ्नु जरुरी छ। हालेलुया।
यो विकेन्ड म परमेश्वरको उपस्थितिमा बस्दै थिएँ र प्रभुको उपस्थितिमा बस्दै गर्दाखेरि पवित्र आत्माले मलाई यही कुराहरू भन्नुभयो।
This week I was praying. The Holy Spirit told me.
And this word is not just for you.
यो शब्द चाहिँ तपाईँको लागि मात्रै होइन, मेरो लागि पनि हो।
This word is for me also. Let's take fast together.
आज हामी सँगै फास्टिङमा बस्ने।
The Spirit of the Lord told me this weekend, tell your church, tell your people to take fast and pray.
पवित्र आत्माले यो हप्ता मलाई भनिरहेछ, मण्डलीलाई भन, म तिम्रो मण्डलीलाई भन, Fasting अनि प्रार्थनामा बस्नु भनिकन।
There is power in fasting and prayer.
त्यहाँ फास्टिङ अनि प्रार्थनामा चाहिँ शक्ति छ।
When you fast and pray,
जब हामी फास्टिङ अनि प्रार्थनामा बस्छौँ,
God begins to work in your life.
परमेश्वरले हाम्रो जीवनमा काम गर्न थाल्छ।
God begins to work in our church.
परमेश्वरले हाम्रो मण्डलीमा काम गर्न थाल्नुहुन्छ।
God begins to work in our family.
परमेश्वरले हाम्रो परिवारमा काम गर्न थाल्नुहुन्छ।
You will experience the supernatural power of God in your life.
तपाईँले तपाईँको जीवनमा परमेश्वरको आश्चर्य कार्यहरू तपाईँको जीवनमा तपाईँले अनुभव गर्न पाउनुहुन्छ।
There is power, there is power in fasting and prayer.
परमेश्वर फास्टिङ अनि प्रार्थनामा चाहिँ शक्ति छ।
Today, the church has forgotten to take fast.
हालेलुया। आज मण्डलीहरू बिर्सिराखेको छ फास्टिङ अनि प्रार्थनामा बस्ने।
When you fast, you may feel physically weak for a weekend,
जब तपाईँ fasting, आज तपाईँ शरीरमा एकदमै विक फिल गर्नुहुन्छ होला अलिक दिनको लागि,
for a few days maybe, but spiritually,
तर आत्मामा
you will become powerful.
तपाईँ बलियो बन्नुहुन्छ, तपाईँ शक्तिशाली बन्नुहुन्छ।
There is supernatural power in fasting and prayer.
त्यहाँ सुपरनेचुरल होइन आश्चर्य कामहरू जब हामी फास्टिङ अनि प्रार्थना बस्छौँ नि,
And I'm telling you with my experience,
म तपाईँलाई मेरो अनुभवद्वारा म भन्न चाहन्छु,
there is supernatural power in taking fasting.
जब तपाईँ फास्टिङ अनि प्रार्थना बस्नुहुन्छ, परमेश्वरको अलौकिक काम तपाईँको जीवनमा तपाईँले देख्नुहुन्छ।
The church must take fast.